हेलो हेलो, गुड मर्निङ, नमस्ते साथीहरू, यहाँहरूलाई फेरि पनि मेरो ब्लगमा स्वागत छ। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि ठिक छौँ। अनि आज चाहिँ साउनको 15 होइन, हजुरहरू सबैलाई साउने सङ्क्रान्तिको धेरै धेरै सानो साउने सङ्क्रान्ति होइन, साउन 15को धेरै धेरै शुभकामना। खिर बनाएर खानु होला है। अनि म चाहिँ यहाँनिर ट्याङ्कीमा पानी लाउँदैछु नि त, छतमा आएर खिर बनाएर खानु होला मजाले सबैजनाले। अनि म पनि आज छोरालाई खिर बनाएर स्कुलमा पठाइदिनु पर्नेछ। सबैजनाले उहाँ सेयर गरेर खानुहुन्छ अरे। अनि खिर बनाएर पठाइदिनको लागि रेडी हुँदैछु, तयारी गर्दैछु, खानासाना पकाइसकेँ। अनि आजकल चाहिँ गाउँमा दुध पाउन यहाँनिर दिन छोडेको छ। अनि सानोलाई मैले चाहिँ दुध किन्न पठाएको छु, लिएर आउँछिन्, पछाडि हामी चाहिँ खिर बनाउँछौँ। अनि मैले चाहिँ खानासाना पनि पकाएर रेडी भइसक्यो है। आज चाहिँ मैले आलु र चना पकाएको छु। अनि मैले चाहिँ खिर लागि यहाँनिर चामल पनि थोरै भिजाएको छु होइन। अनि यहाँनिर साबुदाना पनि भिजाएको छु। अनि त्यस पछाडि यहाँनिर छ सेवाई, सेवाईको त्यो तिनटै मिक्स गरेर बनाएर पठाइदिनु पर्नेछ। तर छोरालाई ड्राई फ्रुट्सहरू हालेर त्यो अलिकति उयो गरेर बनाएको चाहिँ खाँदैन, नर्मल तरिकाले घिउमा फ्राई गरेर बनाइदिनु पर्नेछ आज चाहिँ खिर। अनि कस्तो हुन्छ हेर्दै गर्नुहोला। मैले चाहिँ यहाँनिर घिउ बसाएँ, घिउ तताएर मैले सेवाई हालेँ। अनि सेवाई रातो हुने गरी भुटेँ। अनि त्यस पछाडि मजाले चलाएर चाहिँ मैले चाहिँ कन्टिन्यू देखाउन पाएको छुइनँ है। यो त्यो क्यामेरा अब एक हातले समाउँदै गर्न अप्ठ्यारो भयो नि त, अनि क्यामेरा अफ गर्दै गरेको। त्यस पछाडि मैले साबुदाना हालेर त्यहीँनिर भुटेँ। मेरो चाहिँ आफ्नै स्टाइल हो, यसरी पकाएको चाहिँ मेरो छोराले खाने भएको भएर सबैको आफ्नै तरिका हुन्छ। मेरो तरिका चाहिँ यो हो। मैले चाहिँ साबुदानालाई अघि नै भिजाएर राखेको थिएँ नि त, 1.5-2 घन्टा जति भिजाएर राखेको थिएँ। अनि मजाले पाक्छ। अनि साबुदाना पनि मजाले भुटेपछि चाहिँ मैले यसमा चामल पनि हालेर भुटेँ। चामल त खासै भुट्नु त पर्दैन थियो खिर पकाउँदा, तर मलाई चाहिँ भुट्न मन लागेको भएर मैले भुटेँ। अनि दुध त हालेको पनि देखाउन पाइनँ। अनि मैले चाहिँ आधी लिटर दुध लिन पठाएको थिएँ छोरालाई, लिएर आएछन्। अनि मैले आधी लिटर दुधमा चाहिँ टक्क पकाएँ, दाना दाना भइरहेको थियो, तर यो पाकेपछि दामी भइहाल्छ। अनि टक्क डाडु त्यहाँ माथि राखिदिएँ, मजाले उम्लिँदैछ। मजाले उम्लेर चाहिँ टक्क हेर्नु न यस्तो दामी भइरहेछ है। हेर्दा चाहिँ अब राम्रै छ, खाँदा के कस्तो हुन्छ। मजाले उम्लेर यसलाई मजाले त्यो दानाहरू चाहिँ फुट्ने गरी डल्लो डल्लो परेको हुन्छ। मैले चाहिँ मजाले मजाले चलाएँ। अनि यसो गरेर छोरालाई स्कुल पठाइदिएपछि अब छोराले पनि खुसी भएर खान्छन् नि त, उसलाई यसरी नै पकाएको मनपर्छ। अनि मैले चाहिँ यसमा नानीले खाने भएर चाहिँ मैले चिनी हालिनँ। अनि मसँग चाहिँ मिश्री थियो, म चाहिँ प्रायः नानीलाई चाहिँ मिश्री खुवाउँछु। अनि मह हाल्ने चिजमा चाहिँ मह हाल्छु, यसमा चाहिँ अब खिरमा मह हाल्न मिल्दैन। अनि मिश्री हालेँ, त्यहाँमाथि अलिअलि गरम मसला र मरिचको ढुट्टो पिसेर राखेको थियो त्यो हालेँ। अरू ड्राई फ्रुट्सहरू चाहिँ मैले केही पनि हालिनँ, छोरालाई मन पर्दैन। गरम मसला र यो मरिच चाहिँ हालेर मैले चलाएँ। अनि दुध चाहिँ यहाँ माथिको घेरासम्म थियो, त्यो घेरादेखि चाहिँ अहिले पाकेर पाकेर घटिसकिसक्यो। हाम्रो खिर चाहिँ पाकेर रेडी भइसक्यो साथी। हेर्नु त यहाँ त्यो मरिचको ढुट्टो मिश्री हालेँ होइन, अनि घिउमा पकाएँ होइन। अनि यत्तिको चाहिँ मेरो छोराको लागि ठिक्क हुन्छ, सेलाउँदाखेरि टक्क यहाँनिर तर पर्छ अनि ठिक्क हुन्छ। अब चाहिँ म यसलाई ग्यास बन्द, यत्तिको भएपछि ठिक्क अब सेलाउँदाखेरि यहाँ ढक्क तर लागिरहेछ। हजुरहरू पनि यसरी नै खिर बनाएर बच्चाहरूलाई खुवाउनु होला अनि आफू पनि खानु होला। तर त्यहाँनिर अहिले खिर जम्छ अनि तर लाग्छ हस्। आज चाहिँ साथीहरू मैले छोराको लागि घिउ लिएर आएको थिएँ। अनि यहाँनिर चाहिँ म तताउनको लागि रेडी गर्दैछु घिउ है। म चाहिँ साथीहरू होइन यो घिउको चाहिँ यहाँनिर दल्नु पऱ्यो क्या, उब्रिएको प्लास्टिकमा उब्रिएको त्यो लास्टको हुन्छ नि, पुरै म चाहिँ फेसतिर दलिदिन्छु, अलिकति मोइस्चराइज गर्छ अरे नि त।
अनि म चाहिँ अब यो प्लास्टिकले दलिएको चाहिँ पुरै फेसमा दलिदिन्छु होइन। अनुहार त त्यत्तिकै गतिलो त छैन, र पनि कतै केही प्रगति हुन्छ कि भनेर चाहिँ दल्दैछु। दल्दैन यत्तिकै छोडिदिन्छु, हुन चाहिँ च्यापच्यापी हुन्छ। पुरै गोरो भए त ग्लो आउँथ्यो होला। फेस त्यति साह्रो ग्लो गोरो छैन, तर त्यति साह्रो काली पनि छैन फेरि होइन। यहाँ चाहिँ घिउ तात्दैछ। घिउ चाहिँ यत्तिको पाकेर रेडी भएछ है साथीहरू, यत्तिको पाकेर रेडी भएछ। पाकेको के भन्नु, खारिएर पटट्ट पड्किन थाल्यो। यहाँ हेर्नु न, नयाँ टिप्स हजुरहरूलाई थाहा छैन। घिउ उम्लिँदै गर्दाखेरि पानी हालिदिनुपर्छ, ग्यास सानो पार्नुपर्छ, नभए पोखिएर जान्छ। यो मैले यहाँ माथि डाडु राखेकाले पोखिएर जान पाएन होइन। अनि यसो गरेर चाहिँ घिउ दाना दाना हुन्छ, मजाले खारिन्छ क्या। घिउमा पानी हालेर तताउनुपर्छ, थाहा थियो कि थिएन तपाईँहरूलाई? मैले चाहिँ जानेको कुरा भनेको होइन, मैले पनि अरूबाटै सिकेको हो। त्यही भएर यो सिक्रेट कुरा चाहिँ मैले हजुरहरूलाई पनि सेयर गरिदिएको है।
ओके।
अब घिउ यता तात्दै गर्छ, म चाहिँ फेस मालिस गर्नु पर्यो, घिउ लगाएको फेस। यहाँ चाहिँ मैले सबै कामसाम सकेर पनि घिउ निकालेर पनि पुरै सेलाइसकेको छ नि त। अनि घिउ राख्दा चाहिँ म चाहिँ सिसाको बट्टामा राख्छु, जहिले पनि सिसाको बट्टामा घिउ राख्छु, लङ टाइमसम्म रहन्छ होइन। अब अचार र घिउ चाहिँ भरिसक सिसाको बट्टामा राखेको राम्रो, डढेर कालो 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 भएछ, तर यस्तै मजाले खारिएको चाहिँ मिठो हुन्छ क्या, बास्ना पनि मिठो आउँछ। डेरीको घिउ हो, मजाले यत्तिको त खर्याउनै पर्यो, तर अलिक ज्यादै खर्याइछु कि जस्तो लाग्दैछ साथीहरू। अनि यो घिउमा रहेको यो मुनिको खार कसलाई मनपर्छ भन्नु होला, मेरो चाहिँ फेभरेट हो है यो खार चाहिँ। मैले सानोमा घिउ तताउँदाखेरि कराईमै भात हालेर खान्थेँ क्या, अरू बेलाको भन्दा चार गाँस बढी भात खान्थेँ म। सो साथीहरू, म चाहिँ होइन खेतमा आएर यहाँनिर पानी लाउँदैछु है, पानी लाउँदैछु। अब खेतमा पनि कति देखाउँदो रहेछ, कति कुरा गर्दो रहेछ जस्तो लाग्छ होला। अब छ र पो देखाउनु त भन्नु अरे क्या। अब रोपिसकेपछि पानी हाल्ने कर्तव्य पनि बनिहाल्यो होइन। अनि यहाँनिर चाहिँ अस्ति नै पैनीमा पानी थिएन, अहिले चाहिँ उहाँ को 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 गएर खनेर ल्याउनु भएको रहेछ धेरैजना। मैले चाहिँ चोरी चोरी पानी लगाउँदैछु। चोरी चोरी त के भन्नु, सबैले लगाइसकेपछि लगाएको है। साँच्चैको चोर चाहिँ नसम्झिनु फेरि मलाई। अनि म चाहिँ छोरालाई स्कुल पठाएर चाहिँ पानी लाउन आएको छु। हिजो पनि 7 बजीतिर आएको थिएँ बेलुकातिर। भरे यहाँनिर टिनहरू थोरै लिएर आएछु, पानी लाउन नसकेर, पानी लाउन नसकेर अनि गाह्रो भयो। अनि आ होस् भोलि आएर लाउँछु भनेर फेरि सानोलाई स्कुल सिस्कुल पठाएर आएर म चाहिँ यहाँनिर पानी लाउनको लागि बल्ल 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 हेर्नु यत्रो खनेको मैले, खनेर यत्रो खनेर होइन। अनि यहाँनिर टिनले यसरी बारेर आधी पानी उँधो जान दिएर फेरि सबै पानी बन्द गऱ्यो भने त अहिले मान्छेहरू आइपुग्नुहुन्छ। अनि यसरी चाहिँ यहाँनिर सलल्ल लगाउँदैछु। धान चाहिँ जे होस् पानी नपरे पनि हरियो चाहिँ हरियो हुँदैछ, तर अलिक गाँजिन पाएको छैन। यताउति चाहिँ मर्नको लागि हेर्नु न ठिक्क परेको थियो अस्ति उतिको घामले कुनै कुनै चाहिँ। अब चाहिँ अलिक मर्न पाउँदैन, पानी लगाएँ नि त, यति भएपछि त अलिकति सास हुन्छ। हरियो भएको थियो परसम्म, टक्क कति राम्रो। आज त मौसम पनि फेरि ठिक्क छ, अघि चाहिँ अलिअलि घाम लागेको थियो, फेरि ठिक्कको हुन थाल्यो। अब म चाहिँ मेरो ड्युटीहरू पुरा गरेर यहाँ खेतमा पानी लाउने ड्युटी पुरा गरेर अर्को ड्युटी पुरा गर्न जानु छ होइन। म चाहिँ दिदीको घरमा आएको थिएँ एकछिन होइन, कामसाम सकेर दिदीको घरमा आएको थिएँ खेतमा पानी लगाएर। अनि यहाँनिर चाहिँ प्लान्टहरू कति राम्रो भएछ क्या, स्नेक प्लान्टहरू। अनि नआएको पनि धेरै दिन भएको थियो, सानो बेबीलाई हेर्न आएको, उहाँहरू चाहिँ सुतिराख्नु भएको रहेछ। अनि दिदीले चाहिँ मलाई तातो तातो चाउचाउको सुप पकाएर दिनुभयो है। अनि आफू पनि खानुभयो, छोरी चाहिँ सुतिरहेको थिइन्, खेतमा पानी लाएर आएको भनेपछि दिदीले चाउचाउको सुपहरू पकाएर दिनुभयो। हामी दिदी पनि चाहिँ गफ गर्दै गर्दै खाँदैछौँ। अनि मलाई एक्लै चाउचाउहरू खान चाहिँ त्यति साह्रो मिठो लाग्दैन, रस हालेको त झन् मिठो लाग्दैन। कसैले पकाएर दिँदाखेरि अनि अलिक एक दुईजना भएर भेला भएर खाँदा चाहिँ कस्तो मिठो भएको क्या। यही चाउचाउ आफूले पकाउँदा नमिठो, अरूले पकाएर दिँदा चाहिँ एक्स्ट्रा टाइपको लागेको क्या। मलाई हतारपतार धेरै रसहरू हालेको त्यति धेरै मन पर्दैन, कहिलेकाहीँ मुड चल्दा मात्रै हो। आज चाहिँ फेरि मिठो भएको थियो दिदीले पकाएर दिएकोले खान पनि मजा आएको थियो।
गलेर पनि आएको थियो हल्का होइन। अनि पानी पनि पऱ्यो, हल्का पानीले पनि भिजायो नि त। अनि त्यस पछाडि मजा आयो, खाँदैछौँ हामी चाहिँ। अनि म चाहिँ घर जाने बेलामा दिदीले चाहिँ त्यहाँनिर चटेला टिपेर राख्नुभएको रहेछ। गाउँघरमा बसेपछि यही चाहिँ फाइदा हुन्छ क्या साथीहरू। वल्लो घर पल्लो घर डुल्न गयो होइन कामले, अनि के सब्जी छ लगेर जाऊ भन्नुहुन्छ। आफू पनि कहिले यसो भएको बेला सेयर गर है। गाउँमा बस्नुको फाइदा चाहिँ यस्तो हुन्छ है साथीहरू। मेरो चाहिँ भोइस साउन्ड अड्केको कारणले गर्दाखेरि मैले चाहिँ त्यतिखेर साउन्ड चाहिँ आफै हालिरहेको छु अहिले है। अनि दिदीले चाहिँ अचारहरू पनि टन्नै बनाएर राख्नुभएको रहेछ, त्यो चाहिँ म देखाइरहेको छु कि हेर्दै खाउँ खाउँ लाग्दो अचार। मलाई चाहिँ फेरि बट्टाको अचारहरू एकदमै मनपर्छ। यहाँ हेर्नु न साथीहरू, दिदी घाँस काट्दै हुनुहुँदो रहेछ। दिदीको जिउमा चाहिँ यो कुन खालको किरा टाँसिएको हेर्नु न, अब सिङ भएको। साथीहरू, म चाहिँ होइन यहाँनिर ठक्क खेतमा आइपुगेर यहाँ मास रोप्नु पऱ्यो भनेर चाहिँ मासको बिउ सिउ लिएर चाहिँ म आएको छु है। यहाँनिर पुरै लाल लाल टाइपको मास रहेछ क्या। पसिनाले अहिले नै यस्तो भइसक्यो मेरो, यो रोप्दाखेरि त हालत के होला होइन। सानो सानो क्युट कुटे लिएर आएको छु। अनि बिहान आउनको लागि अब भ्याइँदैन होइन। अनि दिउँसोतिर आएको अरे, यस्तो गर्मी भयो, अब कसरी रोप्ने होला। जसरी भए पनि रोप्नै पऱ्यो, के गर्नु साथीहरू, गाह्रो छ। पछि खाँदाखेरि फेरि क्या मिठो हुन्छ, अहिले काम गर्नु त्यति नै अप्ठ्यारो हुन्छ। अनि म चाहिँ अब क्यामेराम्यान पनि आफै, काम गर्ने पनि आफै होइन, त्यही भएर तपाईँहरूलाई चाहिँ यसरी देखाउँदैछु। मैले चाहिँ यति यतिको फरकमा चार पाँच दाना, चार पाँच दाना रोपिदिने, झ्याम्मा झ्याम्मा आउँछ नि त, मुठो मुठो, अनि आफै आफै बाँडिन्छ लहराउँदै यताउता। यो सबै हेर्नु न एरिया चाहिँ यत्रो एरिया छ, मैले खनेर रोपिसक्छु होला र आज। यसरी टुकुर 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 पहिले खाल्टा खाल्टा बनाउनु पऱ्यो, अनि त्यस पछाडि रोप्नु पऱ्यो। मैले यसरी चाहिँ कहिले सानोमा चाहिँ त्यो धानको आलीमा आमाहरूको कसको दिदीहरूको पछि पछि यसो हँसियाले ख्याप्प खोप्दै होइन, दुई तिन दाना हाल्दै, ख्याप्प खोप्दै दुई तिन दाना हाल्दै गरेको चाहिँ थाहा छ नि त मलाई। अनि मैले त्यो ठुलो एरियामा चाहिँ यसपालि नै म आफैले गर्न लागेको छु। हेरौँ कैसे कैसे होता है है, I don't know. रोप्न चाहिँ रोपौँ, रोपेपछि किन नहोला। घाम चाहिँ चार पाँचवटा जति लागेको छ, फेरि कस्तो दामी के आकाशहरू पनि। घाम मात्रै अलिक उज्यालो नराम्रो कि, घामको पोलाइ मात्रै, तर मौसम चाहिँ यस्तै राम्रो देखिन्छ। फेरि दुई चार दिन पानी परेर खडेरी लाग्न सुरु भयो जस्तो छ। अलिअलि झाराजुरो भए पनि पानी परिरहेको थियो, फेरि आज त के हो यस्तो। म चाहिँ रोप्दै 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 तपाईँहरूलाई घरि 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 देखाउँछु आज। अब तपाईँहरूसँगै गफ गर्दै रोप्नु पऱ्यो नि त होइन साथीहरू, के गर्नु अब, अरू नयाँ नौलो देखाउन सकिँदैन। आफूले के के गरिन्छ, कता कता के के गरिन्छ त्यही त हो देखाउने। खोस्रिँदै रोप्दै यस्तै भयो भने देखाउनु पऱ्यो नि त हौ तपाईँहरूलाई, अनि सेयर गर्नु परेन त कुरा भन्नु त। ए, कुटे चाहिँ सही छ क्या फेरि। मैले चाहिँ यत्रो यो एरियादेखिको एरियासम्म, उहाँ पिङ्क कलरको प्लास्टिक भएकोसम्म चाहिँ मैले रोपेर सकेँ। अब चाहिँ एकछिन गर्मी भयो, टसक्क बसेको म। फ्रिजको पानी लिएर आएको थिएँ, चिसो खाएँ अनि बसिरहेको छु। यति एरियासम्म रोपिसकेँ। मेरो चाहिँ घरमा पाहुना आइराख्नु भएको रहेछ होइन। अनि उहाँ चाहिँ अब साउनमा आउनुभयो, कसैले माछा मासुहरू खानुहुन्न नि त साउनमा। अनि साउनमा मैले चाहिँ अनि दाल पकाएँ, अनि मोमोको जस्तै खालको अचार बनाएँ। अनि यहाँनिर चाहिँ चटेला आलु भुट्दैछु है, पाहुनालाई स्पेसल है। के गर्नु त अब साउनमा आएको पाहुनालाई होइन, यसरी नै त हो welcome गर्ने। अनि उहाँ चाहिँ मेरो छोरो धमाधम खेलिरहेको छन् होइन। साँझ पर्न लागिसक्यो, साँझको खाना बनाउँदैछु। अनि चाहिँ हाई गर्दै खेल्दै, उनलाई एकदमै धेरै ब्लकहरू खेल्न मनपर्छ। मस्तले मलाई गिफ्टहरू बनाइदिइरहेछन्। को को हो सानो उहाँ?
म, बाबा, तपाईँ।
म, बाबा, तपाईँ? हस्। अनि साथीहरू, उहाँ नै हो हाम्रो पाहुना। उहाँ चाहिँ टेबलमा बसेर खान सक्नुहुन्न, अनि मैले भुइँमा दिएको। उहाँको चाहिँ खुट्टामा प्रब्लम छ, अनि बैशाखी टेकेर आउनुभएको।